नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ आजदेखि चाहिँ सन नेपालको चाहिँ राइट सेयर चाहिँ निष्कासन हुन गइरहेको छ र सन नेपालको चाहिँ राइट सेयर निष्कासन हुन गइरहँदाखेरि चाहिँ अब यो कम्पनीमा चाहिँ को को साथीहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीमा चाहिँ कति किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीले चाहिँ कति किताको चाहिँ राइट सेयर निष्कासन गर्नेछ र सो राइट सेयर चाहिँ हामीले कसरी आवेदन दिन सक्नेछौँ र सो राइट सेयर आवेदन दिँदाखेरि चाहिँ हामीले कति रुपियाँ चाहिँ लगानी गर्नुपर्नेछ र सो कम्पनीमा चाहिँ लगानी गर्दाखेरि ठिक हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ सोको बारेमा चाहिँ आज सन नेपालको राइट सेयरको वरिपरि रहेर भिडियोमा चाहिँ आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र राइट सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेडको बारेमा चाहिँ। सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ हाल चुक्ता पुँजी करिब 3 अर्ब 96 करोड 16 लाख रुपियाँ रहेको छ भन्दाखेरि यसभन्दा अगाडि चाहिँ नेपाल बिमा प्राधिकरणले चाहिँ हरेक जुन लाइफ इन्सुरेन्स कम्पनीहरू रहेका छन् तिनीहरूलाई करिब 5 अर्ब रुपियाँ चाहिँ चुक्ता पुँजी पुर्याउन चाहिँ निर्देशन दिएको थियो र सोही बमोजिम ती कम्पनीहरूलाई चाहिँ समय सीमा पनि तोकिदिएको थियो र सो अनुसार चाहिँ कतिपय कम्पनीहरूले चाहिँ बोनस सेयर वितरण गरेर चाहिँ 5 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याएको देखिन्छ भने कतिपय कम्पनीहरूले चाहिँ राइट सेयरमा जाने चाहिँ निर्णय गरेको थियो र त्यसैमध्ये चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सले पनि राइट सेयर निष्कासन गरेर चाहिँ करिब 5 अर्ब रुपियाँ चाहिँ चुक्ता पुँजी पुर्याउने चाहिँ निर्णय चाहिँ गरेको थियो। साथीहरू, यस कम्पनीको चाहिँ हाल करिब 3 अर्ब 96 करोड 16 लाख रुपियाँ चुक्ता पुँजी रहेको छ भने यस कम्पनीले चाहिँ अब हकपछि राइट सेयर निष्कासन गरे पश्चात चाहिँ यस कम्पनीको चुक्ता पुँजी बढेर चाहिँ करिब 5 अर्ब 3 करोड 12 लाख 32 हजार रुपियाँ चाहिँ यसको चुक्ता पुँजी पुग्नेछ। साथीहरू, यस कम्पनीले चाहिँ यसभन्दा अगाडि चाहिँ राइट सेयर निष्कासन गर्ने चाहिँ निर्णय गरेको थियो र यस कम्पनीले चाहिँ करिब 1 अर्ब 6 करोड 96 लाख 32 हजार रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्न गइरहेको छ। आजदेखि करिब 1 अर्ब 6 करोड 96 लाख 32 हजार रुपियाँ मूल्य बराबरको प्रति सेयर चाहिँ मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यस कम्पनीले करिब 1 करोड 6 लाख 96 हजार 320 किताको चाहिँ यसले हकपस सेयर चाहिँ निष्कासन गर्दैछ। करिब 1 करोड 6 लाख 96 हजार 320 किता चाहिँ यसले राइट सेयर निष्कासन गर्नेछ र यस कम्पनीको राइट सेयर चाहिँ तपाईँले 100 रुपियाँमा चाहिँ खरिद गर्न सक्नुहुनेछ। यस इन्सुरेन्स कम्पनीले चाहिँ हाल कायम भएको करिब एक किता सेयर बराबर 0.27 किता अनुपातको बराबर चाहिँ यसले चाहिँ हकपस सेयर चाहिँ निष्कासन गर्न लागेको हो। 1 रेसियो 0.27% बराबर चाहिँ यस कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ। यसको मतलब चाहिँ करिब कुल तपाईँसँग जति किता रहेको छ त्यसको करिब 27%ले हुन आउने बराबरको चाहिँ यस कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्न लागेको। यदि तपाईँसँग चाहिँ 100 किता रहेको छ भने तपाईँले 27 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ र त्यसै गरी तपाईँसँग यदि 50 किता रहेको छ भने तपाईँले 13 देखि 14 किताको बराबरको चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यसै गरी तपाईँसँग यदि 10 किता रहेको छ भने 10 किताको 27% भनेको 2.7 किता हुनेछ, तर तपाईँले चाहिँ करिब 3 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यस कम्पनीमा चाहिँ को को साथीहरूले चाहिँ अब राइट सेयरको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ हकपस सेयर निष्कासनको लागि आवेदन गर्न योग्य हुने लगानीकर्ताहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ त्यसको निम्ति तपाईँसँग सुरुमा त सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ राइट सेयर चाहिँ के अरे कम्पनीको सेयर चाहिँ यस अगाडि हुनु पर्यो र त्यो पनि बुक क्लोज गरेको भन्दा अगाडिदेखिको हुनु पर्यो। यस कम्पनीले वैशाख 5 गते चाहिँ बुक क्लोज डेट चाहिँ घोषणा गरेको थियो र सोही अनुसार चाहिँ वैशाख 4 गतेसम्म चाहिँ नेप्सेमा कारोबार भइरहेको सेयर धनीहरूले चाहिँ यो कम्पनीको चाहिँ हकपस सेयरको लागि चाहिँ आवेदन दिन चाहिँ सक्नेछन्। यदि तपाईँसँग चाहिँ वैशाख 4 गतेसम्म चाहिँ यो कम्पनीको चाहिँ राइट सेयर चाहिँ तपाईँले राखिरहनु भएको थियो र त्यसपछि बिक्री गर्नुभयो वा गर्नु भएन भने पनि तपाईँले चाहिँ यो कम्पनीको चाहिँ राइट सेयर चाहिँ भर्न पाउनुहुनेछ। यदि तपाईँले चाहिँ वैशाख 5 गतेदेखि चाहिँ यो कम्पनीको चाहिँ सेयर चाहिँ सेकेन्डरी मार्केटबाट खरिद गर्नुभएको हो भने चाहिँ तपाईँले चाहिँ राइट सेयर चाहिँ भर्न पाउनु हुँदैन है। वैशाख 5 गतेपछि तपाईँले यदि सेकेन्डरी मार्केटबाट चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ यदि सेयर चाहिँ खरिद गर्नुभएको छ भने तपाईँले पाउनु हुँदैन। र यदि तपाईँले चाहिँ वैशाख 4 गतेभन्दा अगाडि नै सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ यदि सेयर चाहिँ बिक्री गरिसक्नु भएको छ होइन, तपाईँसँग चाहिँ अहिले त्यो सेयर छैन भने 4 गते वैशाख 4 गतेभन्दा अगाडि नै तपाईँले त्यो कम्पनी चाहिँ बिक्री गरिसक्नु भएको थियो भने पनि तपाईँले चाहिँ यो कम्पनीको चाहिँ राइट सेयर चाहिँ भर्न सक्नु हुँदैन। कसले राइट सेयर भर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरो चाहिँ तपाईँको चाहिँ वैशाख 4 गते चाहिँ बुक क्लोज डेटसम्म चाहिँ तपाईँको एटलिस्ट तपाईँको चाहिँ खातामा चाहिँ त्यो सेयर भएको हुनु पर्यो। त्यसपछि बिक्री गरे पनि तपाईँलाई चाहिँ केही पनि फरक परेन। यसभन्दा अगाडि चाहिँ तपाईँले यदि आइपिओबाट पनि तपाईँले यो कम्पनीको चाहिँ सेयर पाउनुभएको थियो, फरेन इम्प्लोइमा धेरै साथीहरूलाई 40 किता 50 किता परेको थियो होइन, तपाईँसँग यदि त्यो आइपिओ अहिलेसम्म तपाईँले राखिरहनु भएको छ वा सेकेन्डरी मार्केटबाट पनि यसभन्दा अगाडि चाहिँ आइपिओहरू खरिद गरिरहनु भएको छ भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ सजिलैसँग चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको लागि चाहिँ आवेदन दिँदाखेरि चाहिँ तपाईँको यसको रेटिङ हक पक्ष राइट सेयर निष्कासन गराएको रेटिङमा चाहिँ करिब केयर रेटिङ नेपालले चाहिँ यसलाई रेटिङ गरेको छ भने यो यस इन्सुरेन्सलाई चाहिँ केयर NP BBB इस्युआरको चाहिँ रेटिङ गरेको छ, जसले चाहिँ वित्तीय दायित्व वहन क्षमता चाहिँ औसत स्तरको रहेको भनेर चाहिँ जनाउँदछ। साथीहरू, यस कम्पनीको राइट सेयर हामीले कसरी आवेदन दिन सक्नेछौँ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको राइट सेयर दिँदाखेरि चाहिँ तपाईँले नेपाल यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ Nepal SBI merchant banking limited चाहिँ यसको राइट सेयरको चाहिँ बिक्री प्रबन्धकको रूपमा रहेको छ र यस कम्पनीको चाहिँ तपाईँले चाहिँ नेपाल लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ केन्द्रीय तथा क्षेत्रीय कार्यालयहरूमा पनि आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ तपाईँले चाहिँ नेपाल धितोपत्र बोर्डसँग अनुमति लिई आसपास सेवामा सहभागी भएका चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू जति पनि छन् त्यसमा गएर चाहिँ तपाईँले यो कम्पनीको लागि चाहिँ राइट सेयरको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ है। राइट सेयर आवेदन दिँदाखेरि चाहिँ र त्यसै गरी चाहिँ तपाईँले चाहिँ मेरो सेयरको वेबसाइटबाट पनि तपाईँले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। साथीहरू, र यो कम्पनीको लागि चाहिँ तपाईँले जुन राइट सेयर चाहिँ दिँदाखेरि चाहिँ धेरै साथीहरूको अब प्रश्न चाहिँ आउन सक्छ कि यसको लागि चाहिँ तपाईँले चाहिँ एटलिस्ट वैशाख 4 गतेसम्म चाहिँ मैले भनिहालेँ बुक क्लोज डेट हुनुभन्दा अगाडिसम्म चाहिँ तपाईँको खातामा चाहिँ यो कम्पनीको सेयर हुनु पर्यो। त्यसपछि बेचे पनि तपाईँले चाहिँ केही फरक परेन। र अब धेरै साथीहरूको चाहिँ विभिन्न किसिमको चाहिँ प्रश्नहरू आउन सक्छ है। तपाईँले चाहिँ यो राइट सेयर चाहिँ मेरो सेयरबाट पनि आवेदन दिन सक्नुहुनेछ र मेरो सेयरकोबाट चाहिँ तपाईँलाई राइट सेयर रिजर्भ भनेर आउनेछ र तपाईँलाई यदि यो कम्पनीको चाहिँ योग्य लगानीकर्ता हुनुहुन्छ भने स्वाभाविक रूपमा तपाईँले थाहा पाउनुहुनेछ कि तपाईँको मेरो सेयरमा चाहिँ यो कम्पनीको चाहिँ रिजर्भ राइट सेयरको चाहिँ आएको छ कि छैन भन्ने कुरोबाट पनि तपाईँले थाहा पाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले कुनै पनि चिन्ता लिइरहनु पर्ने चाहिँ अवस्था चाहिँ छैन। साथीहरू, अब यो सन नेपाल लाइफ इन्सुरेन्सको राइट सेयर चाहिँ भर्दाखेरि ठिक कि नभर्दाखेरि ठिक भनेर धेरै साथीहरूले प्रश्न गर्नुहुन्छ है। राइट सेयर चाहिँ तपाईँलाई भर्दाखेरि नै ठिक होला, किनकि अब तपाईँको करिब 450देखि 500 रुपियाँमा आसपासमा कारोबार भइरहेको होइन, सेकेन्डरी मार्केटमा कारोबार भइरहेको कम्पनी अब 100 रुपियाँमा पाइरहनु भएको छ भने त अब यो कम्पनीमा राइट सेयर भर्नु हुँदैन भने त तपाईँको आफ्नै गल्ती हो। किनकि अब राइट सेयर भरे पनि नभरे पनि तपाईँले यो कम्पनीको यसको जुन कुनै पनि कम्पनीले अब राइट सेयर निष्कासन गर्दाखेरि त्यसको त मूल्य स्वाभाविक रूपमा पहिला मूल्य समायोजन हुन्छ। यस कम्पनीको अलरेडी मूल्य समायोजन भइसकेको कारणले गर्दाखेरि यदि तपाईँले राइट सेयर भर्नु भएन भने तपाईँलाई नै घाटा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एटलिस्ट चाहिँ राइट सेयर चाहिँ भर्नु होला, किनकि 400-500 रुपियाँको कम्पनीको चाहिँ तपाईँसँग यदि योग्य हुनुहुन्छ तपाईँ भने सेकेन्डरी मार्केटबाट खरिद गरेर अब नयाँ राइट सेयर चाहिँ भर्नुपर्छ भन्ने होइन, तर तपाईँसँग अलरेडी छ भने त 100 रुपियाँमा तपाईँले आवेदन दिएर त यो कम्पनीको आफ्नो किता त बढाउन सक्नुहुने भयो। तपाईँसँग एटलिस्ट 50 कितै रहेको छ भने पनि तपाईँले 13 देखि 14 किता आवेदन दिँदाखेरि तपाईँसँग 13 देखि 14 किता एटलिस्ट तपाईँसँग बढ्ने भयो है। तपाईँले 100 रुपियाँमा लगानी गरे पनि सेकेन्डरी मार्केटमा एटलिस्ट 500 रुपियाँमा बिक्री गर्नुभयो भने पनि तपाईँलाई 400 रुपियाँ चाहिँ प्रफिट हुने भयो। त्यस कारणले गर्दाखेरि त राइट सेयर त अवश्य रूपमा नै भर्दाखेरि नै एकदम प्रफिट फाइदा हुने नै छ। किनकि यदि तपाईँले राइट सेयर भर्नु भएन भने पनि तपाईँको भएको राइट सेयर भनेको यस कम्पनीले पछि लिलामी गरेर दोस्रो मान्छेलाई बेची नै हाल्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ राइट सेयर भर्नै पर्छ भन्ने चाहिँ जबरजस्ती चाहिँ हुँदैन। तपाईँले राइट सेयर भर्दिनँ भन्दा नि पाउनुहुनेछ, तर राइट सेयर चाहिँ आवेदन दिँदाखेरि नै उपयुक्त हुनेछ, किनकि तपाईँको चाहिँ सोबाट चाहिँ पुँजीको चाहिँ वृद्धि हुनेछ। सोही नै मैले चाहिँ भन्न खोजेको हो। र साथीहरू, अब यो कम्पनीको राइट सेयरको बारेमा मैले अघि नै भनिहालेँ होइन। यो राइट सेयर चाहिँ तपाईँले करिब 1,06,96,320 किताको लागि चाहिँ यस कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्न गइरहेको छ र तपाईँले चाहिँ 100 रुपियाँ चाहिँ तपाईँले चाहिँ यसको लागि चाहिँ खरिद गर्नुपर्ने। तपाईँले चाहिँ कति राइट सेयर भर्नेछ भन्दाखेरि तपाईँ यस कम्पनीले करिब 27% बराबरको चाहिँ राइट सेयर निष्कासन गर्दैछ। तपाईँसँग जति किता रहेको छ त्यसको 27% कति हुन्छ अनुपात, 27% बराबर चाहिँ क्यालकुलेटरमा भाग गर्नु होला र त्यो अनुसार चाहिँ आवेदन दिनु होला। यदि तपाईँसँग 10 किता रहेको छ भने तपाईँले 3 किताको लागि आवेदन दिन सक्नुहुनेछ होइन। तपाईँसँग यदि 20 किता रहेको छ भने तपाईँले एटलिस्ट 6 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ होइन। त्यसरी चाहिँ तपाईँले चाहिँ कति हुनेछ त भन्दाखेरि चाहिँ तपाईँले यदि क्यालकुलेटरमा चाहिँ तपाईँले उस हेर्नु होला र सो अनुसार चाहिँ आवेदन चाहिँ दिनु होला। र यस कम्पनीको चाहिँ राइट सेयर चाहिँ तपाईँको चाहिँ नजिकै तथा ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ तपाईँले चाहिँ मेरो सेयरको वेबसाइटबाट पनि दिन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ राइट सेयर दिन योग्य छ कि छैन भन्ने कुरो चाहिँ तपाईँलाई चाहिँ त्यही जुन माई आस्पामा गएर चाहिँ तपाईँले चाहिँ हेर्नुभएको खण्डमा चाहिँ तपाईँले चाहिँ त्यहाँ तपाईँलाई चाहिँ रिजर्भ भनेर आउनेछ र तपाईँलाई यदि रिजर्भ भनेको ठाउँमा चाहिँ तपाईँलाई एप्लाई गर्ने चाहिँ इस्यु आएको खण्ड इस्यु एप्लाई गर्न चाहिँ तपाईँलाई दिएको खण्डमा चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ कि तपाईँ चाहिँ एप्लाई गर्न चाहिँ योग्य हुनुहुन्छ भन्ने कुरो चाहिँ तपाईँलाई चाहिँ त्यहीँबाट चाहिँ तपाईँले चाहिँ दिन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ कुनै पनि चिन्ता नलिकन चाहिँ अवश्य मात्रामा चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। साथीहरू, यिनै रहेको थियो सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेडको बारेमा चाहिँ जानकारी। तपाईँले चाहिँ यो कम्पनीको लागि चाहिँ राइट सेयर भन्ने नभन्ने के निर्णय गर्नुभएको छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएको भने तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।